Power plus volume plus, power volume plus र पावरको दबाइराख्ने। अब पावरलाई छोडिदिने, भोल्युम प्लसलाई चाहिँ दबाइराख्नु होला। यो सिस्टममा मोबाइल आइसकेपछि डाटा फ्याक्ट्री रिसेट भन्ने छ यहाँ, एकछिनमा ब्लर भयो है। डाटा फ्याक्ट्री रिसेटमा ल्याइसकेपछि पावरलाई दबाउने र एस पावरलाई दबाउने। पावरको काम ओके भन्ने हुन्छ है। पावरले ओके गर्छ भने भोल्युमले प्लसले बढा सिलेक्ट गर्छ, माइनसले तल ल्याउँछ। ल, अब हामीले डाटा फ्याक्ट्री रिसेट गरिसकेपछि मोबाइललाई रिबुट सिस्टममा ल्याउने, पावर दबायौँ। अब एकैछिन पछाडि मोबाइल रिबुट हुनेछ। अब यसमा जिमेल आइडी लगइन छ भनेपछि यो एफआरपी लक देखाउनेछ। म एफआरपी पनि तपाईँलाई अनलक गराएर देखाउँछु, ध्यान दिएर हेर्नुहोला। मोबाइल फ्याक्ट्री डाटा रिसेट भइसकेको छ। फ्याक्ट्री डाटा रिसेट भएर मोबाइल रिबुट सिस्टममा रिस्टार्ट भइराखेको छ। अलिकति यसले समय लिन्छ, प्रतीक्षा गर्नुहोला। यो समयमा म भनिहालौँ, हाम्रो युट्युब च्यानलमा मैले मोबाइल सम्बन्धी र अन्य फेसबुक, सोसियल मिडियाहरू, युट्युब, अन्य अन्य जानकारीमूलक भिडियोहरू अपलोड गर्ने गरेको छु। लाग्छ तपाईँलाई हाम्रो युट्युब च्यानल तपाईँका लागि सहयोगी बन्न सक्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। मैले यसको टच र डिस्प्ले चेन्ज गरेको हो है, तपाईँले देखिराख्नु भएको छ। मैले फोल्डर चेन्ज गरेको हो। कस्टमर धेरै दिन भएको हुनाले आफ्नो प्याटर्न बिर्सिएको थियो। म यसको प्याटर्न अनलक गरेर देखाइराखेको छु तपाईँलाई। पहिला मोबाइललाई स्विच अफ गरेका छौँ हामीले। स्विच अफ गर्दाखेरि तपाईँको मोबाइल कहिलेकाहीँ स्विच अफ भइदिएन भने भोल्युम प्लस माइनस र पावरको सँगै दबाइराख्नु होला है त, स्विच अफ अटो हुनेछ। अलिकति यसले टाइम लिन्छ, प्रतीक्षा गर्नुहोला। हामी यसलाई भिडियोलाई एडिट गरिराखेका छैनौँ, काटिराखेका छैनौँ, किनकि तपाईँलाई यो भिडियो एडिट गरेको हो भन्ने नलागोस्, त्यसैले तपाईँलाई हामीले पर्खाइराखेका छौँ, किनकि हामी भिडियो एडिट गर्न गइराखेका छैनौँ, हामी भिडियो एडिट गर्ने छैनौँ। ध्यान दिएर हेर्नुहोला। यसले अलिकति टाइम लिनेछ, प्रतीक्षा गर्नुहोला है, अलिकति टाइम लिन्छ। मोबाइल रिबुट सिस्टममा गइराखेको छ। भिडियो सुरु गरेको हामीले 3 मिनट 35 सेकेन्ड पुरा भइसकेको छ। मैले स्किप गरेको छैन, भिडियो कहीँ पनि एडिट गरेको छैन, ताकि तपाईँलाई भिडियो एडिट गरेको जस्तो या फेक हो भन्ने नलागोस् भनेर। यसको प्याटर्न कस्टमरलाई थाहा नभएपछि हामीले प्याटर्न अनलक गर्न गइराखेका छौँ। यसको हामी कभर बनाएर तपाईँलाई देखाइराखेका छौँ। कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै युट्युब च्यानल ओपन गरेर त्यहाँ रहेको भिडियोहरू हेर्नुहोला। तपाईँलाई मनपर्ने भिडियोहरूमा कमेन्ट गरिदिनुहोला। तपाईँलाई हामीले उसो त थम्बनेल कम राख्ने गरेका छौँ। म यो किन भनिराखेको छु भने यो लोडिङ भइराखेको छ। यति बेला म तपाईँलाई त्यत्तिकै बस्न नपरोस्, बोरिङ नहोस् भनेर यो कुराहरू भनिराखेको छु। र मोबाइल सम्बन्धी तपाईँलाई केही समस्या र गुनासाहरू छन् भने हामीलाई कमेन्ट बक्समा लेखेर पनि सोध्न सक्नुहुनेछ। हामी तपाईँले कमेन्टमा गर्नुभएको प्रश्नमाथि भिडियो बनाउने प्रयास गर्नेछौँ। मोबाइलले रुट भइराखेको छ, अलिकति टाइम लिन्छ। 4 मिनट पुरा भइसकेको छ।
मच्छर पनि घुमिरहेको छ।
यो मोबाइल तपाईको फ्याक्ट्री डाटा रिसेट गरेर रिबुट सिस्टममा ल्याउनु भयो भने यसले कम्तीमा तपाईको 5 मिनट 7 मिनट खान सक्छ है। अब एकैछिनमा मोबाइल खुल्नेछ, त्यसपछि योभन्दा अगाडिको प्रोसेस के रहन्छ भन्ने म तपाईलाई देखाउँछु। मोबाइल एन्ड्रोइड सिस्टम स्टार्ट भइसकेको छ। एन्ड्रोइड सिस्टम स्टार्टिङ भनेर देखाइराखेको छ। मोबाइल लोगो गो लोगोमा आइसकेको छ। Let's go भनेर अब यहाँ अगाडि जाउँ हामी। अब एफआरपी लागेको छ कि छैन भन्ने कुरा यहाँनिर थाहा हुन्छ है तपाईँलाई। म देखाउन गइराखेको छु, ध्यान दिएर हेर्नुहोला। यहाँसम्मको स्टेप त एकदमै सजिलो हुन्छ। ओके, अब यो यहाँनिर एफआरपी छ कि छैन, यो स्किप भइराखेको छैन, हेर्नुहोला। अब हामी वाइफाई कनेक्ट गर्नेछौँ यहाँनिर।
म केही चोद्दैन त म बुढाले।
तपाईँ आफ्नो वाइफाईको पासवर्ड हान्नुहोला। मैले वाइफाईलाई हिडन गरेको हो है, पासवर्ड हिडन गर्न खोजेको मात्रै हो, यद्यपि अरू नसोचिदिनु होला। नेक्स्ट,
मेरो भाइले
यसमा नेक्स्ट गर्दाखेरि यहाँ केही पनि आउँदैन हैन, यहाँ केही छैन, तपाईँ यसमा नगर्नुहोला। अब यसको एफआरपी तोड्ने कसरी भनेर म तपाईलाई सिकाउन गइराखेको छु। सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि तपाईको तलपट्टि किबोर्ड लेआउट एन्ड फिडब्याक, यसमा गएर किबोर्ड लेआउट
ठास्ने सालालाई पनि ढाडिया भन्छ। म फुल बाहो भने फेरि अस्ति मलाई दिन्छु होइन बिनाजु, यो बन्द गर न।
यहाँ तपाईँले आफ्नो सिएसएसपी आफ्नो जिमेल आइडी हान्नुपर्ने हुन्छ। तपाईँ आफ्नो जिमेल आइडी हान्नुहोला। यसलाई अफ गर्नु होला, यसलाई अफ गर्नुपर्छ, डिएक्टिभेट। अनि ब्याक आउनुहोस्। गुगल प्ले सर्भिसलाई पनि, गुगल प्ले सर्भिसलाई डिसेबल गरिदिनु होला।
यता दिसा पिसाब जाने कुनै टोयलेट व्यवस्था छैन के जस्तै पेसेन्जरहरूको कोही हँ?
डिसेबल छैन,
छैन यहाँ।
डिसेबल गरिदिनु होला। यो डिसेबल
टाढै जानुपर्छ कि? हँ?
क्रोमीमा फेरि यसलाई क्रस गरेर एफआरपी एड्रुम यो डाउनलोड भइरहेको छ। यसलाई पनि डाउनलोड भइसक्यो भने इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँ डाउनलोड भएको देखाइराखेको छ तपाईँलाई यहाँ। ओपन,
हजुर बेटा, यहाँ त गाईले हात गरिदिएछ।
इन्स्टल, इन्स्टल,
हजुर।
इन्स्टल भइसक्यो भने यसलाई ओपन गर्नेछौँ। यो हामीले ब्याक भएर फेरि गरेको है, यो एकैछिन अगाडि हामीले डाउनलोड गरिसकेको छ। अब यो हामी ओपन गर्नेछौँ, यसलाई ओपन गर्नेछौँ। ओपन गरेर यो फेरि त्यही आइराखेको छ। यसलाई हामी ओपन गरिसकेपछि पुनः यसरी हामी ब्याक आउनेछौँ। त्यहाँबाट भएन भने पुनः सेटिङमा जाउँ। सेटिङमा गएर हामी यसको तलपट्टि एकाउन्ट ब्याकअप भन्ने हुन्छ, यहाँ छ। एकाउन्ट ब्याकअपमा हामी आफ्नो एकाउन्ट एन्ड ब्याकअपमा अकाउन्टमा क्लिक गरेर यहाँ तपाईँले आफ्नो अकाउन्ट एड गर्नुहोला है त। यो पुरानो अकाउन्ट छ, यसलाई तपाईँको नहुन पनि सक्छ, यो नदेखाउन पनि सक्छ। यो एकाउन्टलाई तपाईँले एड गर्नुपर्छ। एड एकाउन्ट गर्नुहोला। गुगलमा क्लिक गर्ने, यहाँ तपाईँले आफ्नो जिमेल आइडी राख्नुपर्ने हुन्छ है त।
तपाईँको मैले पुरानो अकाउन्टलाई हटाएँ यहाँनिर, हेर्नुहोला तपाईँको यस्तो देखाउनेछ। यस्तो देखायो भने त्यहाँनिर एड एकाउन्ट गर्नुहोला, एड एकाउन्ट अनि अरू नगरेर गुगलमा क्लिक गर्ने। गुगलमा क्लिक गरिसकेपछि यहाँनिर आफ्नो जिमेल आइडी हाल्नुहोला तपाईँले। तपाईँको जिमेल आइडी हालिसकेपछि नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि यो अप्सनमा आउँछ र एग्री गर्नुहोला। एग्री गरिसकेपछि अब तपाईँले यसलाई क्लोज एप गर्नुहोला। तपाईँको एड भइसकेको छ गुगल आइडी। फेरि ब्याक गर्ने। ब्याक गरेर तपाईँले एप्समा जाने। एप्सको माथिपट्टि हेर्नुहोला, अललाई डिसेबल गरिदिनु होला, सबै डिसेबल गरिदिनु होला। यहाँपट्टि यो प्ले स्टोर छ नि, जो तपाईँको गुगल प्ले सर्भिस, यसलाई चाहिँ यहाँले इनेबल गर्नुपर्ने हुन्छ। अब यो इनेबल गर्नुपर्छ। यसलाई चाहिँ इनेबल गरेको देखाउँछ, हेर्नुहोस् है। अब अहिले त्यो हटिसकेको छ। अब यहाँको मोबाइललाई रिस्टार्ट गर्नुहोला। यसले अलिकति समय लिन्छ। My God. अब तपाईँको मोबाइल अन भइसकेको छ। अब यहाँनिर तपाईँले आफ्नो इच्छाले चाहेको प्याटर्न राख्नुहोला। म not now गरिदिन्छु। यहाँले not now गर्दा पनि हुन्छ। नेक्स्ट नेक्स्ट गर्दै जानु होला है। यहाँनिर अलिकति टाइम लिएला फेरि यसले।
तपाईँको मोबाइल अन भइसकेको छ। अब यसलाई तपाईँले चाह्यो भने आफूले हालेको जिमेल आइडीलाई रिमुभ गरेर फेरि रिस्टोर गर्न सक्नुहुन्छ। नत्र तपाईँको त्यसरी रिस्टोर गर्दाखेरि समस्या आउन सक्छ। म तपाईँलाई कसरी रिस्टोर गर्ने भन्ने कुरा सिकाउँछु है त। नत्र त्यसरी रिस्टोर गर्दाखेरि तपाईँको समस्या देखाउन सक्छ, पछि फेरि एफआरपी लक जस्तो देखाइदिन्छ यसमा। त्यस्तो नहुनका लागि कसरी गर्ने भन्ने कुरा हेर्नुहोस् है, म भन्छु। त्यसका लागि तपाईँको मोबाइललाई फेरि यसमा ल्याइसकेपछि फेरि यसको सेटिङमा जाने। यसको सेटिङमा गइसकेपछि तपाईँको सेटिङमा गइसकेपछि यसको यहाँ तलपट्टि अबाउट फोन भन्ने हुन्छ है। अबाउट फोनमा जाने। तपाईँको अबाउट फोनमा गइसकेपछि यो भित्र तपाईँले देखिराख्नु भएको छ। अब अहिले यो स्यामसङ M10 mobile हो। सफ्टवेयर इन्फर्मेसनमा जाउँ। यसमा तपाईँको 5-7 चोटि क्लिक गर्नु होला है बुल्ड नम्बरमा, यसमा छ नि यो। अब यसमा 5-7 चोटि क्लिक गरिसकेपछि तपाईँको के देखाउँछ भने डिसेबल लेखेको देखिनुपर्छ। यहाँनिर तपाईँले देखिसक्नुभयो होला अलि अगाडि। अब ब्याक गरौँ। ब्याक गरिसकेपछि तपाईँको तलपट्टि डेभलोपर अप्सन भन्ने छ। अलि तल जानु होला, पछाडि गएर अलि तल गइसकेपछि डेभलोपर अप्सन भन्नेमा क्लिक गर्नु होला। अब डेभलोपर अप्सनबाट क्लिक गरिसकेपछि तपाईँले यसको तलपट्टि युएसबी भन्ने छ है। यसलाई युएसबीलाई तपाईँले अन गर्नुपर्ने हुन्छ है। युएसबीलाई अन गर्ने बित्तिकै यसरी युएसबी तपाईँको अन भइसक्छ। युएसबी अन गरिदिने अनि यसलाई अन गरिसकेपछि पुनः पछाडि जाने। अब अबाउट फोनमै जाने। अबाउट फोनको तलपट्टि रिचार्ज आछि यार रिचार्ज। अब रिसेट गरिदिने। रिसेट गर्ने बित्तिकै तपाईँले यहाँनिर यो ध्यान दिनु होला कि तपाईँले अल रिसेट गर्नुपर्ने हुन्छ है। यसको सेटिङ छ नि तपाईँको, जो यहाँनिर रिसेट गर्दाखेरि फ्याक्ट्री डाटा रिसेट गर्दाखेरि तपाईँको जिमेल आइडी देखाउँछ है। ब्याक यो गर्दाखेरि फ्याक्ट्री डाटा रिसेट गर्दाखेरि तपाईँको यहाँनिर तपाईँले हालेको जिमेल आइडी देखाउँछ। डिलिट गरिदिनु।
डाटा इरेसिङ भइराखेको छ। भिडियो लामो भएको छ, वाक्क दिक्क नमान्नु होला। तपाईलाई सही जानकारी दिनका लागि अलिकति समय त लागि नै हाल्छ। मोबाइल सही मोडमा, फ्रेस मोडमा अप्सन ओपन भइराखेको छ। अब यहाँनिर मोबाइलले टाइम लिइराखेको छ अलिकति, फेरि हामी यसलाई नगरिकन त्यो सानो गाउँको हामीले 5-7 चोटि क्लिक गरेका थियौँ, त्यसैले यसमा भएको डाटाहरू इरेस भइराखेको छ। अझै 5-7 मिनट यसले लिन्छ। यो लोगोमा आएर अड्कियो भनेर नसम्झिनु होला फेरि है, टाइम लाग्छ। चाहे त म एडिट गर्न सक्थेँ, यो भिडियो काटेर फाल्न सक्थेँ, तर यहाँको विश्वासका लागि, विश्वसनीयताका लागि काटेको होइन। ठिक छ, मोबाइल अन भइसकेको छ, स्टार्टिङ एन्ड्रोइड अप्सनहरू खुलिराखेको छ। अब नेक्स्ट गर्दै जानु होला।
र यो तेस्रो अप्सनमा मैले वाइफाईको सिग्नलहरू देखाउँछ नि, त्यहाँनिर नेक्स्ट भन्ने अप्सन हुँदैन है, फेरि स्किप भन्ने हुन्छ, त्यो चाहिँ ध्यान दिनु होला तपाईँले। हो यस्तो स्किप भन्ने आउँछ कि स्किप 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 गर्दै जानु होला। लौ त हाम्रो मोबाइल पास भइसकेको छ, एफआरपी अनलक भइसकेको छ। अब तपाईँ आफ्नो मोबाइललाई चाहे अनुसार युज गर्न सक्नुहुन्छ। तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो? हाम्रो भिडियो सम्बन्धी कुनै सल्लाह सुझाव या प्रतिक्रिया छन् भने हामीलाई तलपट्टि कमेन्ट बक्समा लेखेर जानकारी गराउनुहोला। साथै हाम्रो भिडियोले तपाईँलाई कतिको सहयोग गर्यो र अबको भिडियो कस्तो हेर्न चाहनुहुन्छ हामीलाई लेखेर कमेन्ट गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो भिडियो मन परे साथीलाई पठाउनुहोला, मन नपरे के कुरामा मन परेन लेखेर पठाउनुहोला र हाम्रो भिडियोलाई सेयर गरिदिनु होला भन्दै आजको यो भिडियोबाट छुट्टिन्छु। हस्त नमस्कार।